महक लुटिएको फूल शीर्षकमा आजको कविता यसरी सुरु हुन्छ। आकाश ढाक्ने पिता, धरती थाम्ने माताको कोखबाट एउटा सुगन्धित फूलको बीज बनेर आफ्ना नयनहरू खोल्यौ र उठ्यौ। धरतीलाई आफ्नै धरातलमा छाडेर उचाइ लिँदै गर्दा तिम्रो लोभ लाग्दो महक, ईर्ष्या लाग्दो गमकमा कोपिलाहरू फक्रिनै लाग्दा, मञ्जरीहरू पलाउँदै गर्दा गिद्धे नजर भएको बाँसको नजर पर्यो। कोपिलाहरू फक्रिँदै गर्दा, मञ्जरीहरू पलाउँदै गर्दा गिद्धे नजर भएको बाँसको नजर पर्यो। भएन सहन, थामिएन मन, रोकिएन गति। जरैदेखि उखालेर भाँचिए मञ्जरीहरू, निमुठिए कोपिलाहरू, जबरजस्ती घाँटी अठ्याएर गरियो हरण, सीताको हरण जस्तै। सारियो नयाँ फुलबारीमा, जबरजस्ती फुलाउने प्रयत्न गरियो, सजाइयो गमलामा, रोपियो कङ्क्रिटको माटोमा, लाचार बनेर इज्जत प्रतिष्ठा र अस्तित्व बचाएको त्यो महक हराएको, गमक नपाएको फुलको बोटले, त्यो गमक हराएको फुलको बोटले अरू केही थान फुलका बोटहरूको अस्तित्व निर्माण गरेर सजिएका छन् गमलामा। तर आफू भने पल पलमा मर्दै, पल पलमा जुर्मुराउँदैछ, घामका रापहरूले सेकिँदैछ, बेला बेला असिना खेपेकै छ, बेला बेला ढुङ्गा हानिएकै छ, सुगन्ध दिन छोडिसक्यो भनेर कुल्चिएकै छ। आफ्नो अस्तित्व कायम राखेर, गमक खोसिएरै भए पनि रमाएकै छ, महक लुटिएर पनि आफ्नो अस्तित्व बचाएकै छ। अब चुँडिन नपरोस् फुलहरू, ओइलाउन नपरोस् पातहरू, लुटिन नपरोस् सुगन्धहरू, नासिन नपरोस् अस्तित्वहरू, लुटिन नपरोस् गमकहरू, लुटिन नपरोस् गमकहरू।